नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा प्रदर्शनी केन्द्र नयाँ बजारमा हुने सफल एक्सपो पोखरा साथमा तेस्रो मोबाइल मेला 2075 पोखराको तयारी पूरा भएको छ। आयोजक संस्था पोखरा उद्योग वाणिज्य संघका अनुसार मङ्सिर 13 देखि 24 गतेसम्म हुने एक्सपोको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
हामी यति बेला एक्सपोको समुद्घाटनका व्यवस्थापकीय तयारीमा जुटेका छौँ। सफल एक्सपो पोखरा साथमा तेस्रो मोबाइल मेला 2075को समुद्घाटन सत्रका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङ रहनुभएको छ। समुद्घाटन सत्र पूर्व सङ्घको सचिवालय गैरापाटनबाट प्रदर्शनी स्थलसम्म पोखराका विभिन्न आमा समूह, जात जाति तथा उद्योगी व्यवसायहरू सम्मिलित सांस्कृतिक झाँकीहरूसहित प्रभात फेरीको आयोजना गरिँदैछ।
एक्सपोको उद्घाटनको दिन नजिकिँदै गर्दा तयारीका सबै काम सकिएको मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दामु अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले एक्सपोको सबैजसो तयारीहरू सकेका छौँ।
केही घण्टा मात्रै बाँकी रहँदा यसका धेरैजसो तयारीहरू सकिएका छन् भने केही भौतिक तथा स्टल निर्माणका कामहरू अन्तिम चरणमा पुगेका छन्। एक्सपो सम्पन्न गर्न पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्थात् म स्वयं दामु अधिकारीको अध्यक्षतामा गठित मूल समारोह तथा कार्य सम्पादन समितिको 24वटा विभिन्न उपसमितिहरू सक्रिय रहेका छन्। मूल समारोह समितिमा रहनुभएका सदस्य महानुभावहरूबाट प्राप्त सल्लाह र सुझावलाई मनन गर्दै तयारीमा कुनै कसर बाँकी राखिएको छैन भने म विभिन्न उपसमितिहरूले सम्पादन गरेको कार्यको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
प्रदर्शनी केन्द्रमा रहने करिब 300वटा स्टलहरूको बुकिङ भइसकेको छ। उद्घाटनसँगै यहाँ वस्तु तथा सेवाहरू प्रदर्शनीमा राखिनेछन्। उहाँका अनुसार एक्सपोलाई भव्य बनाउन कुनै कसर बाँकी राखिएको छैन। मेला र महोत्सव मार्फत अर्थतन्त्र चलायमान बनाउन एवं उत्पादक र उपभोक्तालाई एउटै थलोमा भेट गराई उद्यमशीलता सिर्जना गर्नु एक्सपो उद्देश्य रहेको उहाँले बताउनुभयो।
एक्सपोमा अत्याधुनिक डोममा र साधारण गरी 300को हाराहारीमा स्टलहरू रहनेछन्। सबैजसो स्टलहरू बुकिङ भइसकेका छन्। स्टलहरूमध्ये 20वटा नितान्त औद्योगिक उत्पादनका रहनेछन्। नेपाल पर्यटन बोर्ड एवं पोखरा पर्यटन परिषद एवं सहस्राब्दी पर्यटन विकास समितिको सहकार्यमा एक्सपोमा होमस्टे प्रवर्धन तथा पर्यटकीय गन्तव्यबारे जानकारी दिने 5वटा स्टलहरू पनि रहनेछन् भने बाँकी स्टलहरूमा मेड इन नेपाल पेभिलियन, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन, दैनिक उपभोग्य खाद्य वस्तु र लत्ता कपडा, पुष्प प्रदर्शनी, हस्तकला सामग्री, अटो प्रदर्शनी, महिलाहरूका उत्पादन, रेस्टुरेन्ट रहेका छन्।
यसैगरी पोखरा लगायत सम्पूर्ण राष्ट्रको औद्योगिक, कृषिजन्य, हस्तकलाका उत्पादन, सिर्जना, प्रविधि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन तथा बजारीकरणमा सघाउ पुर्याउनु तथा गण्डकी प्रदेश र पोखराको व्यवसाय विस्तारको सम्भावनाको खोजीमा पनि एक्सपो मार्फत समर्पित रहेको आयोजक संस्थाले जनाएको छ। एक्सपोमा पोखरा औद्योगिक क्षेत्रका 20वटा उद्योगहरूले आफ्ना उत्पादनबारे जानकारी दिन स्टल राख्दैछन् भने नेपाल पर्यटन बोर्ड एवं पोखरा पर्यटन परिषद र सहस्राब्दी पर्यटन विकास समितिको समन्वयमा यस क्षेत्रको पर्यटन प्रवर्धनको लागि विशेष स्टलहरू पनि रहनेछन्। पोखराको औद्योगिक घराना लक्ष्मी समूहको सफल ब्रान्ड टाइटल स्पोन्सर रहेको एक्सपोको पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिको सहयोग, लक्ष्मी समूहको मुख्य प्रायोजन नेपाल पर्यटन बोर्ड सहित आइएमई ग्रुपको प्रबन्धनमा एक्सपो आयोजना हुन लागेको हो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।